नमस्कार सबैलाई, म सचिन भोटिया। हजुरहरूलाई म यस भिडियोको मार्फत एउटा जरुरी सूचना लिएर आइरहेको छु है। प्राय अहिले तपाईँको यो फ्रड मोबाइलमा है, ब्याङ्कको नाम गरेर, लोनको नाम गरेर प्राय प्राय फ्रडहरू भइरहेको छ है। र मेरोमा एउटा तिनवटा नम्बर छ, प्राय प्राय यो गुनासो मेरोमा आयो है र मसँग पनि एउटा यो घटना घट्यो, हेर्नुहोस्। र तपाईहरूलाई पनि यो घटना नघटोस् भनेर चाहिँ तपाईहरूको समक्षमा म एउटा भिडियो बनाएको छु है, बनाउँदैछु। र तपाईहरूले सक्दो सेयर गर्नुहोस् र यो तिनवटा नम्बर चाहिँ तपाईहरूले याद गर्नुहोस्। र मेरो यस जतिजनाले पनि सेयर गरेर यदि हाम्रो पुलिस क्राइम ब्रान्चसम्म पनि पुग्छ भने यो नम्बर तपाईहरूले पनि नोट डाउन गरेर सर्भेलेन्समा हालिदिनुहोस् भनी म अनुरोध है गर्दछु। एउटा तपाईँको याद गर्नुहोस्, म यो तिनवटा नम्बर तपाईँहरूलाई भन्छु, एकदमै तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस् है। म मेरो पेजमा पनि म यो नम्बर लेख्छु है। र पहिला सुरु यो म तपाईँहरूलाई नम्बर भन्छु। यो पहिला तपाईँहरूले आफ्नो जतिजनाले पनि यो मेरो भिडियो हेर्नुहुन्छ है, तपाईँहरूले यो नम्बर चाहिँ नोट डाउन गरिदिनुहोस्, तपाईँहरूले सेभ गर्नुहोस्, तपाईँहरूकोमा यो आउँछ, हेर्नुहोस्, ओभियसली आउँछ। र यसमा चाहिँ फर्स्ट नम्बर चाहिँ के छ भन्दाखेरि 9477571384। फेरि सुन्नुहोस् है, 9477571384 एउटा नम्बर भयो। अर्को नम्बर छ 8282929872 र अर्को नम्बर छ 9477475168। तपाईहरूलाई यो तिनवटा नम्बर सेभ गर्नुहोस्। अब ओभियसली तपाईँकोमा यो कल आउँछ, हेर्नुहोस्। अहिले कलकत्ताबाट तपाईँहरूलाई फोन गर्छ बजाज फाइनेन्स भनेर, अन्त तपाईँहरूलाई लोन चाहियो भन्छ। ओभियसली हामीलाई लोन चाहिन्छ है, र हजुर चाहिन्छ भनेपछि उहाँहरूले के भन्छ भन्दा तपाईँलाई आधार कार्ड, भोटर कार्ड माग्छ, हेर्नुहोस्, र ब्याङ्कको पासबुक माग्छ। तपाईँहरूले पठाउनु भयो, पठाएको 24 घन्टा बादमा फेरि तपाईँलाई फोन गर्छ, तपाईँलाई लोन कति चाहियो भन्छ। अब तपाईँहरूले भन्नुहुन्छ नि है, मलाई 4 लाख 5 लाख र इएमआई यति वर्षको लागि चाहियो भन्नुहुन्छ। त्यहाँबाट उनीहरूले 24 घन्टाको बादमा तपाईँहरूलाई भन्छ, ठिक छ तपाईँको सिबिल हामीले हेऱ्यौँ, एकदम राम्रो रहेछ, तपाईँलाई हामी भोलि 11 बजी तपाईँको एकाउन्टमा पैसा पस्छ। तर त्यसको अगाडि चाहिँ तपाईँहरूले 999, 999 चाहिँ तपाईँहरूले जिपे गरिदिनुहोस्, म हाम्रो एउटा एकाउन्ट सेक्सनको वाट्सएप नम्बर दिन्छु, उहाँ तपाईँहरूले हालिदिनुहोस् भन्छ। उहाँ चाहिँ फेरि तपाईँको यो इन्सुरेन्स डिपार्टमेन्टको भन्छ, जति 1 लाख लिनुहुन्छ, 2 लाख, 5 लाख, त्यसको चाहिँ 9999 भन्छ, 999 रुपियाँ हालिदिनुहोस् भन्छ। तपाईँले जस्तो हालिदिनु भयो त्यो चाहिँ तपाईँहरूको उनीहरूको इन्सुरेन्स चार्जेस भन्छ है, हाल्यो। त्यहाँबाट फेरि 24 घन्टा बादमा तपाईँलाई फोन गर्छ। उनीहरूले चाहिँ हेर्नुहोस् है, बिस्तारी स्लो पोइजन, बिस्तारी खेलाउँदै जान्छ। उनीहरू पनि चङ्खो भएको रहेछ नि त, हेर्नुहोस् है। अन्त हातबाट माछा उम्किन्छ भनेर चाहिँ बिस्तारी उयो गर्दो रहेछ। त्यहाँबाट फेरि 24 घन्टा बादमा भन्छ, ठिक छ तपाईँको लोन स्याङ्सन भयो, तर हामी प्रायःकोमा हाम्रोमा करेन्ट एकाउन्ट हुँदैन, हाम्रोमा सेभिङ एकाउन्ट हुन्छ, हेर्नुहोस् है। र उनीहरूले फेरि के भन्दो रहेछ, तपाईँको लोन स्याङ्सन भयो 5 लाख तपाईँलाई चाहिएको अनुसारले, र तपाईँको तर एकाउन्ट चाहिँ सेभिङ एकाउन्ट रहेछ, हामी सेभिङ एकाउन्टमा त्यो 5 लाख रुपियाँ हाल्नु सक्दैन, त्यसले गर्दाखेरि तपाईँको त करेन्ट एकाउन्ट बनाउनु पर्छ भन्छ, हेर्नुहोस् है। अन्त तपाईँहरूले भन्नुहुन्छ होइन यो करेन्ट एकाउन्टमा मैले कहाँ खोल्नु फेरि भन्दाखेरि होइन, त्यसको लागि तपाईँको 2000 चार्जेस लाग्छ भन्छ, हेर्नुहोस् है। उनीहरूले यति मजाले खेलाउँदै जान्छ। अन्त हामी प्रायः सबले भन्छौँ होइन अहिले 2000 किन हाल्नु, पहिला हाम्रो लोन हालिदेऊ त्यहाँबाट काट्नुहोस् न भन्दा उनीहरूले होइन यो प्रोसेसिङ फिस लाग्छ, किनभने सेभिङ एकाउन्ट तपाईँको नभएको कारणले गर्दाखेरि त्यसलाई करेन्ट एकाउन्टमा चाहिँ उयो हामीले मिलाउँदाखेरि चाहिँ 2000 चार्जेस लाग्छ भन्छ, 2000 तपाईँले हालिदिनु भयो। त्यहाँबाट उहाँहरूले भन्छ फेरि यो जुन चाहिँ हिजो तपाईँको 999 पैसा हाल्नुभयो होइन, त्यही एकाउन्टमा तपाईँले त्यही नम्बरमा तपाईँले जिपे गरिदिनुहोस् र स्क्रिनसट पठाउनु भन्छ, हेर्नुहोस् है। पठाउनु भयो, त्यहाँबाट चाहिँ उहाँले भन्छ तपाईँको 2 घन्टामा पैसा तपाईँको एकाउन्टमा आउँछ भन्छ, हेर्नुहोस् है। र 2 घन्टा बादमा के हुन्छ, फोन स्विच अफ, हेर्नुहोस् है। यति दामी एउटा घटना त्यो भयो। अर्को फेरि तपाईँलाई यिनीहरूले त्यो नम्बर तपाईँलाई उयो बनाइसकेपछि, माछा उयो गरी फसाइसकेपछि फेरि 15-20 दिन बादमा चाहिँ अहिले जियोको टावर भनेर फेरि आउँछ, हेर्नुहोस्। जियोको टावरको नाम गरेर म जियो कम्पनीबाट फोन गरेको, तपाईँलाई तपाईँको जमिन छ भने हामी जियो के पो टावर राख्नु चाहनुहुन्छ भन्छ हेर्नुहोस् है हिन्दीबाट। अन्त हामी त प्रायः सिधा हुन्छ मान्छेहरू होइन, हामी राख्छौँ भन्छ। अन्त उनीहरूले यस्तो पनि भन्छ, तपाईँको 50,000 पनि तपाईँले पाउँछ, सेक्युरिटीको महिनामा 1000 12 10-12 हजार रुपियाँ पनि तपाईँहरूले पाउनुहुन्छ सेक्युरिटी गार्डको भन्छ। त्यसको लागि चाहिँ तपाईँलाई आधार कार्ड, भोटर कार्ड र इमिडिएटली जमिनको पट्टा पठा भन्छ हेर्नुहोस् है। अन्त जमिनको पट्टा चाहिँ किन भन्दा उनीहरूले सेटेलाइटबाट हेर्छ अरे, यति साह्रो चङ्खो हेर्नुहोस् न, तपाईँहरूलाई बिस्तारै जाल बुन्दो रहेछ यिनीहरूले। सेटेलाइटबाट चाहिँ तपाईँको त्यो नम्बरमा चाहिँ हेर्छ अरे कि अन्त क्यालकाटामै बसेर अन्त तपाईँको त्यो जमिन को छेउछाउमा कतिको सुटेबल छ र अरू टावर छ कि छैन त्यो हेर्छ अरे हेर्नुहोस्। त्यो गरिसकेपछि त्यहाँबाट ओके तपाईँको भयो भनेपछि फेरि तपाईँलाई बिस्तारै मेनिपुलेट गरेर फेरि तपाईँको 5,000 हाल्नु लाउँदो रहेछ। त्यो हालेपछि फेरि बन्द। मेरोमा प्रायः प्रायः यो घटनाहरू आयो। उनीहरूले गुनासो तपाईँको त फेसबुक पेज तपाईँ चलाउनुहुन्छ है, न्युजतिर बोल्नुहुन्छ, एउटा भिडियो बनाएर तपाईँको सेयर गरिदिनुहोस् न, हामीलाई यसरी फसायो है। त्यसमा म पनि परेको छु है, हेर्नुहोस् है, काहीँ न काहीँ मेनिपुलेट गरेर कोही बेला हामी त्यसै बसिरहेको बेलामा चाहिँ यस्तो कलहरू आउँछ है, हामी ओके भनेर चाहिँ उयो गर्दाखेरि चाहिँ जस्तै मै हुँ भन्ने पनि फसिँदो रहेछ हेर्नुहोस्। त्यसले गर्दा यो मेरो एक्सपिरियन्स पनि हो है। जति सक्दो तपाईँहरूलाई मैले यो तिनवटा नम्बर भने सर्कुलेट तपाईँलाई सबैलाई सेयर गरिदिनुहोस् है। यिनीहरूले के गर्छ भन्दाखेरि दिनमा 1000 जनालाई, 1000 छोडिदिनुहोस् न, 100 जनालाई यिनीहरूले कल गरे भए पनि 20 जनालाई त यिनीहरूले बक्री बनाउँछ नि त होइन। त्यस्तो चाहिँ नहोस् भनेर हेर्नुहोस्। र तपाईँहरूले यो तिनवटा नम्बर मैले भनेको छु, तपाईँहरूले आफ्नो फोनमा सेभ गर्नुहोस्। हाम्रो जति पनि पहाडको, हाम्रो इभन सिक्किमको है, जतिजनाले पनि यो नम्बरहरू मेरो भिडियो हेर्नुहुँदैछ सेयर गरिदिनुहोस्। र।